कँडेलज्यूलाई। अस्ति सुनवलमा सिँचाइ मन्त्री आउनुभएको थियो पम्फा भूषालजी। उहाँ आउँदाखेरि बडा प्रष्ट रूपमा यो डुबानको विषयमा राख्नुभएको थियो। म पनि एफएमबाट सुने। पालिनगर 1, सरावलका 6-7 र भुजावा प्रतापपुरका 4-3। हामीले नेपाली काङ्ग्रेस जसले पनि डुबानको लागि कहिले मन्त्री ल्याएका छौँ, कहिले एस्टिमेट बनाएका छौँ, प्रयास गर्दा गर्दा पनि नभएको हुनाले अस्ति हाम्रो आदरणीय नेता देवनाथजीसँग कुरा भएको थियो कि हामी काठमाडौँ संयुक्त रूपमा गएर हाम्रा केन्द्रीय सभापति सम्माननीय प्रधानमन्त्रीजीलाई भेटौँ र यसको विषयमा विशेष पहल गरौँ। यो जुन डुबान क्षेत्र छ यसको निवारण कसरी हुन्छ भने उहाँको एकदम म हृदयदेखि आभार व्यक्त गर्छु। त्यो कार्यको लागि लगन लाग्नुभएछ। हामी सबैको कर्तव्य हो, हामी सबैलाई त्यसमा पनि उहाँले विशेष ध्यान दिनुभएको छ। साथै आज हामी केन्द्रबाट आएका प्रतिनिधि वा प्रदेशबाट आएका प्रतिनिधिहरूले पोको बोकेर आउनुभएको छ। घर घर जाउँ, काङ्ग्रेस जिताउँ। आज हामी काङ्ग्रेस जिताउने अभियानमा छौँ। सरकारले वैशाख 23 गते निर्वाचन घोषणा गरिसकेको छ। आज हामी निर्वाचनका मुखमा छौँ। आज हामी एउटै प्रश्न छ हाम्रो अगाडि, काङ्ग्रेस जिताउने। हाम्रो आदरणीय नेता देवेन्द्रजीको आएका केन्द्रका वा प्रदेशका प्रतिनिधिको एउटा लक्ष्य हो भने पश्चिम नवलपरासीका 7 युनिटका 7 युनिट हामी जितौँ, हाम्रो लक्ष्य त्यो हो। हामी त्यो लक्ष्यमा जाउँ। अहिलेसम्म मैले भर्खर सुने कुनै यो सरावलको कुनै वार्डमा अहिले टोल समिति बनेको छैन। आपसमा जुन एउटा मेल हुने पर्ने वार्ड अध्यक्ष वा वडा सभापति त्यो मिलेको छैन। तपाईँहरू उता नजानुहोस्। अहिले हामी काङ्ग्रेस हो। अहिले हामी यत्रो दिन कति ठाउँमा जितेको नजितेको, जितेको त राम्रै होला, नजितेको साथीहरूले कति पीडा पाए होला, त्यो ठाउँलाई जिताएर हामी अगाडि बढौँ र काङ्ग्रेसलाई कसरी जिताउँछ त्यो जाउँ। अन्यत्र कुरा अब कुनै अर्थ छैन। हामी लडाइँमा छौँ। निर्वाचन र युद्ध एउटै हो। एकपल्ट के भयो भने रावणको नाना, नाम मलाई होइन, त्यही उनले रावणलाई सम्झाउँदा सम्झाउँदा थकिसकेका थिए कि तिमी अब त्यस्तो व्यक्तिसँग युद्ध नगर, उहाँको पत्नीलाई वापिस गरिदेऊ, हामी सबै बाँच्छौँ, हाम्रो अभिमान पनि रहन्छ। अनि रावणले के भन्यो भने फिर वही बात आप कहना है, लौटा दे और उस जोगी से हम लड़ रहे हैं जो तिनका के बराबर है। अनि उनले भने होइन, मैले त्यो भन्न आएको होइन तपाईँलाई, अब तपाईँ युद्धमा जाँदै हुनुहुन्छ, युद्ध गर्नुहोस् र विजय प्राप्त गर्नुहोस्। त्यसैले हामी अहिले युद्धमा छौँ। हाम्रो लक्ष्य एउटै हो, काङ्ग्रेस जिताउँ। अहिले तेरो मेरो नगरौँ। धेरै प्रत्येक वडा वडा गाउँपालिकामा धेरै उम्मेदवारहरू उपस्थित हुन्छन्, आफ्नो मन भावना राखेका होलान्, तर सबैले जबसम्म टिकट क्लियर हुँदैन, काङ्ग्रेसको उम्मेदवार क्लियर हुँदैन भने सबै उम्मेदवार हो। तर स्थानीय साथी, वडाका साथी, गाउँपालिकाका साथी, नगरपालिकाका साथीहरूले जसलाई समावेश गरेर राम्रो मान्छे पठाउनुहुन्छ, सकभर तपाईँहरूले आफ्नो नाउँ वडामा सर्वसम्मतले एउटै पठाउनुहोस् वा गाउँपालिका नगरपालिकाले एउटै पठाउँछ भने अति राम्रो हो। सक्नु भएन भने तपाईँहरू नाम पठाउनुहोस् र त्यहाँ जिल्ला, प्रदेश, केन्द्रमा सङ्घले जसलाई पठाउँछ भने त्यसको साथमा हामी सबै लागेर काङ्ग्रेस व्यक्ति होइन, काङ्ग्रेस जिताउँ। व्यक्ति भनेको गण हो। भोलि हाम्रो आदरणीय जुन राज्य नेता हुनुहुन्छ, सन्तु छ, अनि सबै मन्त्री परिषदका नेता सबै हुनुहुन्छ उहाँ सबैजना। तर भोलि पार्टीले जसलाई टिकट क्लियर गरिदिन्छ त्यसलाई जिताउने हाम्रो सबैको जिम्मेवारी हो, नैतिकता हो, धर्म पनि हो। त्यसै साथीले म यही अनुरोध गर्छु, र सक्दो छिटोभन्दा छिटो टोल समिति गठन गरौँ, हामी सबै लागौँ। 5 वर्ष कोही जितेर मस्त होला, कोही हारेर दुख पायो होला, तर अहिले 2 महिनाको टाइम हामी पाएका छौँ। प्रत्येक मतदाताको घर दैलोमा जाउँ, आफ्नो नैतिकताले, आफ्नो व्यवहारले, आफ्नो कर्मले या विश्वासले पनि विश्वासमा लिइकन ती साथीहरूलाई काङ्ग्रेसतिर लगाउँ, काङ्ग्रेसमा मत हाल्न लगाउँ। यही अनुरोध गर्दै म तपाईँहरूसँग बिदा हुन्छु।